हेलो दर्शक नमस्ते, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि के छ हजुरहरूको हालखबर है? युकेमा त चिसो लगाइसक्यो, आज चाहिँ अलिअलि राम्रो भएको छ वेदर, यस्तै घाम देखिएको छ, नत्र भए पानी परेको परे है। ल हेर्नु न, अझ पातहरू सबै चेन्ज भइसक्यो कलर रुखको, यस्तो भएको छ। यो पनि अस्ति देख्नुभएको थियो होला, अस्तिको भिडियोमा हरियो हरियो थियो, अहिले यस्तो कलर आयो, राम्रो कलर आएको। सबै यो प्लान्टहरूको सबैले कलर चेन्ज गर्छ। ल ऊ त्यो माथिको कस्तो राम्रो देखेछ है। ल अब यस्तै यो घाँसै घाँस पातै पात हुन्छ अब यहाँ चाहिँ मस्तै। यसले पनि कलर चेन्ज गरेको छ, यसको त सेमै हो। ल अब यो प्लान्टहरूलाई कसरी जोगाउने हो थाहा छैन। यस्तो भएको छ अहिले चाहिँ, सबै पातै पात खसेको छ। अब चाहिँ उराठ लाग्दो हुन्छ सबै, यो सब झर्छ, यो अलिअलि छ नि यो सबै झर्छ। कस्तो राम्रो देखेको है आकाश। ल यस्तो भएको छ। यिनीहरू यस्तो यस्तो फुल्यो, अहिले यो नयाँ फुलेको छ, यो चाहिँ जाडो चिसो लागेपछि फुल्छ। अनि यो चाहिँ बल्ल फुल्दैछ यसरी, अगाडि पछाडि सबै यसरी फुल्दैछ यो चाहिँ। ल यस्तै छ है मेरो चाहिँ हालखबर। अब पानी परेको परे भएर कतै निक्लिनु पनि पाएको थिएन। आज चाहिँ अलिकति राम्रो वेदर भएको भएर चाहिँ यसो ग्रोसरी गरेर आएँ है। फेरि गाडी पनि थिएन, गाडी पनि सर्भिसिङको लागि गएको थियो, ल आइपुगेर अनि त्यसपछि गएर आएको म चाहिँ। ल त राम्रो देखेको क्या आज कस्तो है, आनन्दको मजाको देखिएछ ल यो कलरहरूसँग यो फुलको, यो कस्तो मजाले सरेको सरर लाएर। ल बाहिरको फुलको अपडेटहरू भयो है, फुल्दै पनि छ, कोही कोही मर्दै पनि छ, यस्तै छ, कोही पात झर्दै पनि छ, त्यस्तै छ। अब भित्रको चाहिँ कस्तो छ, के कस्तो हुँदैछ त्यो पनि देखाउँछु एक झलक। ल भित्रको चाहिँ यो चाहिँ मजाले पलाइराखेको छ। अस्ति चाहिँ अलिअलि घाम लाएर यो डढेछ है पातहरू यस्तो यस्तो। तुलसीको हालत चाहिँ अहिले चाहिँ अलि नाजुक नाजुक हुँदै आएको छ, अब चिसो लाग्यो है। यतातिर कोही मर्दैछ। यो चाहिँ अब के भन्छ मखमली फुलै आफै उम्रेको झरेछ कताबाट, अनि तुलसी त्यस्तो छ यो चाहिँ। अनि यो चाहिँ पारिजातको हो है, अब बाँच्छ कि बाँच्दैन थाहा छैन। यो पनि मजाले फुलेको छ अहिले, यो पनि फुल्दैछ, यो नि बढ्दैछ, यिनीहरूको पनि ठिकै ठिकै छ। अनि यो पनि है कोही मर्दै पनि छ, कोही हुँदैछ राम्रै। यो चाहिँ अब फुल्ने क्रममा छ है, सबै कोपिला हालेको छ है। यो चाहिँ जाडो ताका फुल्छ मजाले, पछि म फुलेपछि हजुरलाई त्यो पनि देखाउँछु है। यो चाहिँ एकदम राम्रो फुल्छ। यो थरी थरीको कलर पाइन्छ, सेतो, कोही सेतो, कोही पिङ्क कलरको, कोही अरेन्ज कलरको हुन्छ। यो मेरो चाहिँ पिङ्क कलरको हो, एकदम राम्रो फुल्छ यो। अनि यो चाहिँ मेरो ड्रागन फ्रुटको प्लान्ट हो है। मैले एउटा सानो दुई तिनवटा गेडा छरेको थिएँ है, भएको छ यत्तिको। अब यो खै कस्तो हुने हो, यो वर्षको जाडो थाम्छ कि थाम्दैन त्यो पनि अब हेर्दै जाउँ। अनि यो मनी प्लान्ट चाहिँ यत्रो भएको छ, यसको पात के साह्रो हो, कत्रो कत्रो भएको छ कि यसको चाहिँ। अस्ति नै मर्नु लागेको थियो, अहिले चाहिँ मजाले बढेर यस्तो भएको छ, जम्मै भएको छ अहिले चाहिँ। अनि यो पनि फेरि यत्रो लहरा लाएर यत्रो भएको छ मस्तै, कति लामो लहरा भएछ नि। फुल्ने चाहिँ फुल्दैन कि हो, फुलेर सकिसक्यो। यतापट्टि अर्को यो स्नेक प्लान्ट छ, त्यो पनि हुँदैछ। यहाँ एलोभेरा छ। अब यो जाडोले के कति असर गर्छ त्यो पनि थाहा छैन है, कहिले त मर्छ सबै, कहिले चाहिँ फेरि ठिकै हुन्छ, हेर्दै जाऊ के कस्तो हुन्छ है। ल प्लान्टको अपडेट यति नै थियो। अब चाहिँ म हजुरलाई अहिले के के किनेर ल्याएँ त्यो देखाउँछु है त। ल मेरो विकली सपिङ पनि सक्यो है, ग्रोसरी सपिङ यो हप्ताको लागि चाहिँ अब यति छ। त्यसमा सबै ल यस प्रकार छ है।
यतिको चाहिँ टोटल चाहिँ 119 आयो है। ल म क्विकली चेन्ज गर्छु, त्यसपछि सामान थन्को मन्को लाउँछु होइन, अनि त्यहाँबाट कुक गर्न थाल्छु, पकाउनु पर्यो अब है त। ल म चेन्ज गरेर आइसकेँ, म चाहिँ यो सबै सर्ट आउट गर्छु अनि त्यसपछि फेरि हजुरलाई भेट्छु है त एकछिनमा। ल मैले सामान थन्को मन्को लाएर भ्याएँ है। अहिले चाहिँ म यहाँ अब पकाउँदैछु, अलि ढिलो पनि भइसक्यो, त्यही भएर चाहिँ अब नुडल बनाउन लागेको छु है, चाँडो हुन्छ झटपट, त्यही चाहिँ बनाएर हामी खान्छौँ। ल अहिले म बनाएर भ्याएपछि कस्तो बन्छ त्यो हजुरलाई देखाउँछु है त। ल हाम्रो नुडल चाहिँ रेडी भयो। अब चाहिँ म यो मेरो पतिदेवलाई दिन्छु। हजुर पनि यस्तै यस्तै मिठो मिठो बनाएर खानु होला है। ल काम सबै सकेर चाहिँ मैले यो कटुस खोल्चाएर पनि भ्याएँ है। यति भएको छ यो। त्यसलाई भुटेर चाहिँ यसको यो बाहिरको बोक्रा निकालेको। अब यो खानुभन्दा पहिला चाहिँ मन तातो गर्ने, अनि त्यहाँदेखि यो पनि निक्लिन्छ, अनि त्यसपछि खानुपर्छ, एकदम मिठो हुन्छ। युकेको कटुस है यो। ल अहिले चाहिँ म यो चिया बनाउँदैछु नेपाली स्टाइलमा, नेपाली चिया मसला हालेर मसला चिया बनाउँदैछु। चिसो चिसो मौसममा तातो तातो मसला चिया। चिया त जाडोमा कति जान्छ जान्छ है। ल मेरो चाहिँ चिया पाक्नलाई अब चिया खान्छु मस्त है। ल तातो तातो मिठो मसला चिया हाम्रो रेडी भयो। म हजुरहरूलाई एउटा चिज देखाउँछु है, यति राम्रो देखेको न मन त्यहाँ यस्तो राम्रो देखेको है। हामीले चाहिँ खाना खाएर पनि भ्याइसक्यौँ है। अनि बिहान चाहिँ मुभी हेर्दै बसेको, सकिन लागेको छ मुभी पनि नियरली डन हुन लाग्यो मुभी। राम्रो रहेछ मुभी चाहिँ, इन्ट्रुडर होइन बेबी? मुभी हेरेर भ्याउँछ नि, त्यसपछि सक्यो आजको दिन हाम्रो। ल हजुर सबैलाई फेरि स्वागत गर्दछु है यो अर्को दिनको भिडियोमा है। के अरे अहिले चाहिँ म पिज्जा बनाउन लागिरहेको छु है। एकदम सजिलो घरमै बनाउन मिल्ने सुजीको पिज्जा बनाउन लागेको छु प्यानमा है। त्यो चाहिँ अब मिठो हुन्छ, हेल्दी पनि हुन्छ अलिकति अर्को भन्दा है। म के कसरी बनाउँछु त्यो हजुरलाई देखाउँदै नै छु है। यसरी बनाएर घरमा बच्चा बच्चीहरूलाई खुवाउनु होला है, उनीहरूले एकदम मन पराउनेछन् है। मेरो घरको बच्चा बच्चीले चाहिँ एकदम मन पराउँछ, उनीहरूकै डिमान्डमा आज फेरि म बनाउँदैछु। ल बनाउन सुरु गरौँ है त। ल म चाहिँ अब पिज्जा बनाउँदैछु है। त्यसको लागि के के चाहिन्छ म चाहिँ त्यो हजुरलाई देखाउँछु है त। ल हामीलाई चाहिँ सुजीको यो पिठो चाहियो, त्यसपछि चिकन है, मैले चाहिँ चिकन पिज्जा बनाउन लगाएको है अहिले। अनि त्यसपछि यो सस चाहिँ मैले यो केचप र यो सस युज गर्न लगाएको छु है। हजुरहरूले यो पिज्जा सस पनि पाउँछ, त्यो युज गर्न सक्नुहुन्छ। अनि यो चिज, अनि त्यसपछि प्याज र यो क्याप्सिकम, अनि त्यहाँ मसरुम पनि हाल्नु भयो हुन्छ है, त्यो नि एकदम मिठो हुन्छ। अनि त्यसपछि हामीलाई चाहियो दही चाहियो। यति चिज भएपछि चाहिँ हाम्रो खतरनाक पिज्जा बन्छ घरमै है। यता चाहिँ मेरो यो आजको के भन्छ यसलाई बाह्रा बनाउँदैछु, बाह्रा पाक्दैछ। अब यता छोरीलाई चाहिँ म पिज्जा बनाइदिन्छु। ल सुरु गरौँ अब बनाउन। ल अब हामी चाहिँ यहाँ यो सुजीको पिठो राख्छौँ होइन। अब कति कति धेरै बनाउनुहुन्छ अमाउन्ट त्यही अनुसारले बनाउनु थपथाप गर्नु होला। मैले चाहिँ आज एउटा मात्रै बनाउँछु ठुलोवाला, 1.5 जति हाल्छु है। अनि त्यसमा चाहिँ योगर्ट, यो डाडु फुल 1 2 यति हालेर मिक्स गरौँ न कस्तो हुन्छ। मैले चाहिँ यो स्कुपको 2 स्कुप त्यति दही हालेँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै पानी हालेर यसलाई मिक्स गर्ने।
हामी चाहिँ यसको ब्याटर चाहिँ साह्रै थिक पनि होइन, थिन पनि होइन, ठिक्कको बनाउनुपर्छ। यतिको भएको छ है यो। अब चाहिँ यसलाई हामी एकछिन 10-15 मिनट जति ढाकेर राखिदिन्छौँ। अनि त्यसपछि यसको यो कन्सिस्टेन्सी कस्तो बन्छ त्यही अनुसारले फेरि पानी र दही थप घट गर्छौँ है। ल यसलाई एकछिन अब ढाकेर 10 to 15 minute छोडिदिनु। ल अब चाहिँ ब्याटर कस्तो बन्यो हेरौँ है त। ल यो चाहिँ सुजी मजाले फुल्लिसक्यो है, यस्तो थिक भएको छ नि है, अघिभन्दा अझै थिक भएको छ यो चाहिँ। ल अब त्यसमा म अलिअलि पानी थपेर अलिकति गिलो बनाउँछु यसलाई है। चाहिँ बन्यो है यो, यतिको कन्सिस्टेन्सी हुनुपर्छ है। यो साह्रै साह्रो पनि हुनु भएन, साह्रै गिलो पनि हुनु भएन, यतिको। ल यो चाहिँ रेडी भयो। ल अब चाहिँ प्यान बसाल्छौँ हामी। मैले यो प्यान छ नि तात्नलाई छोडिदिइसकेँ, लो हिटमा छ अहिले। यसलाई चाहिँ म अब हल्का तेल लगाउँछु है। तातो भइसक्यो यो। ल प्यान तातिसक्यो है। अब म चाहिँ यहाँ हल्का यति जति ओलिभ ओइल हाल्छु है अहिले। प्यान चाहिँ लोमा राखेको छु है, लो हिटमा राखेको छु मैले। अब यसलाई चाहिँ हालौँ मजाले फिटेर। यहाँ 2 स्कुप जति हालेँ मैले। प्यान चाहिँ यो ठुलो छ है, यो अन्त ठुलो नबनाऊँ होला, अहिले मलाई फर्काउनु पनि सजिलो हुन्छ फेरि। ल म चाहिँ यहाँ माथि स्मुथ बनाउँदैछु है अहिले, बराबर बनाउनु लागेको चारैतिर। ल चाहिँ है यो हिट चाहिँ अलिकति बढाएर यसलाई ढाकेर छोडिदिउँ एकछिन हामीले। यसलाई चाहिँ पाक्न दिउँ होइन मजाले। यो चाहिँ अहिले मैले मिडियममा ठ्याक्क राखेको छु। ल अब यसलाई एकछिन पकाऊँ है। त्यसको लागि चाहिँ हामीले त्यस्तो केही उ गर्दैनौँ, हामी चाहिँ सिम्पल यो केचप हाल्छौँ है मजाले, यति त चाहिन्छ होला। अनि त्यसपछि यो
Buldak.
ए कति साह्रो रहेछ, यो सस हाल्छौँ होइन हल्का पिरोको लागि। हामी नेपालीहरूलाई कि के मेजरमेन्ट नै छैन क्या, हामी चाहिँ खतरनाक हुन्छ नि जस्तो लाग्छ है मलाई। ल अनि त्यसपछि मैले अहिले छ नि यो मिक्स हर्ब्सहरू त्यो देखाउन बिर्सेछु चाहिँदाखेरि। यो पनि अलिअलि यसो क्रस गरेर यस्तरी हालिदिनु भयो भने मिठो बास्ना आउँछ। पिज्जाको जस्तै बास्ना आउँछ नि यसले। बजारमा आउने अलि अझै हाल्नु, यति हालिदिएपछि चाहिँ। अनि साँच्चै अलिकति गार्लिक पाउडर पनि हालिदिनु। अघि देखाउनै बिर्सेछु मैले यो गार्लिक पाउडर र मिक्स हर्ब्स यो हाल्नु होला, मिठो बास्ना आउँछ त्यसले है। अब चाहिँ के हो लास्ट काम भनेको मिक्स गर्ने हो। That's it, हाम्रो पिज्जाको sauce is ready. I can smell yummy yummy smell, आहा मिठो मिठो। ल अहिले यतिको भएको छ है। मैले चाहिँ यहाँ भएको तेल चाहिँ सबै निकाल्दै होइन, अब अलिअलि मात्र बाँकी छ। अब यो चाहिँ मैले हाई हिट गरेँ, हाई हिट गरेर एकछिन ढाकेर पकाउँछु। अनि त्यसपछि तल रातो रातो भएपछि चाहिँ फ्लिप गरिदिने है।
ल है, अब यसलाई चाहिँ हामी पल्टाइदिनेछौँ स्वाट्टै लाएर। अघि चाहिँ तेल मैले जति हालेको थिएँ त्यो पुरै निकालेँ, चाटचाट गरिहाल्नु भाँचिने डर हुन्छ नि नत्र भए। ल अब उताको साइड हामी पाक्न छोड्छौँ होइन, यसलाई एकछिन ढाकेर छोड्छौँ। अनि त्यसपछि यहाँ माथिपट्टि हामीले चट्ट लगाएर चाहिँ टपिङहरू यसको फिल गर्छौँ है त। एकछिन ढाकेर छोडिदिउँ यसलाई, मिडियम हिटमा पकाउन थालौँ एकछिन है। है यो अब चाहिँ यसलाई चाहिँ लो हिटमा पकाऊँ होइन, यो पछाडिको भाग पाक्दै गर्छ। अब चाहिँ हामी फर्स्टमा यहाँनिर चाहिँ चट्ट लगाएर हामीले बनाएको सस हालौँ है। यसलाई चाहिँ अझै मोर हेल्दी बनाउन चाहनुहुन्छ भने चाहिँ टमाटरलाई पकाएर त्यसको यस्तै पेस्ट बनाएर चाहिँ हाल्न सक्नुहुन्छ। त्यसमा चाहिँ मिक्स हर्ब्सहरू हालेर। ल यति चाहिँ हाम्रो सस भयो है। हाम्रो जो चाहिँ खान्छ नि यो खाना, उसलाई चाहिँ सस एकदम मनपर्छ, त्यही भएर। ल यो अब यो टपिङ चाहिँ आफ्नै स्टाइलमा गर्नु होला है, कस्तो स्टाइलको मनपर्छ, कसरी मनपर्छ त्यो स्टाइलले। मैले चाहिँ पहिला अलिअलि चिज हाल्छु होइन, अनि यो हल्का यसरी चिज हाल्यो। त्यसपछि चाहिँ त्यहाँबाट यसमा अब के के मनपर्छ है त्यो त्यो हाल्ने, लाइक चिकनहरू। यो चाहिँ मैले बोइल गरेर राखेको है। अब हजुरलाई के के भेजिटेबलहरू हाल्न मन लाग्छ त्यो के के त्यो चाहिँ सब हजुरहरूमा डिपेन्ड है। मैले चाहिँ यहाँ भरपुर चिकन हालिदिनु लाग्छु, चिकन ब्रेस्ट हो यो चाहिँ, टक्क हालिदिन्छु यिनीहरू यति। ल अनि यसमा चाहिँ अरू क्याप्सिकम यो हालिदियो है। यो चाहिँ अब अरू अरू कलरको हाल्नुभयो भने हुन्छ, मसँग यही थियो यही हालेँ। यो चाहिँ यो टपिङ चाहिँ सबै के के मनपर्छ त्यही अनुसार है। यसमा चाहिँ आफूलाई के मनपर्छ त्यही टक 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 हाल्ने, अनि बच्चाहरूलाई के चाहिँ मनपर्छ चट्टै चाहिँ हालिदिने। ल हाम्रो चाहिँ यो क्याप्सिकम त्यति चाहिँ खान्न त्यति साह्रै, तर यहाँ अलिअलि अब यसलाई त हाल्नु पऱ्यो। ल यसरी टक्क यो हालिदियो है। यति हालिदिएपछि
Smells nice.
अब फेरि हालिदिएपछि चाहिँ नि चट्ट लगाएर फेरि माथिबाट यो के भन्छ पिज्जा भन्न आएर चिजले टक्क चिजले फेरि कभर गरिदिने है।
Mozzarella.
हामीले चाहिँ मोजरेला चिज युज गरेको छौँ, चेडर चिज पनि छ, त्यो पनि युज गर्दा हुन्छ, नै छ जुन छ त्यही युज गर्नुभयो भने हुन्छ।
I don't know.
Too much भएर भन्न अहिले पकिन्छ एकैछिनमा धेरै हाल्यो भने। ल यति चट्ट हालिदिएपछि चाहिँ अब यसलाई एकछिन ल निकाल्दै खाँदैछ है क्यामेराम्यानले। ल यति भएपछि एकछिन टक्क लगाएर ढाकेर छोडिदिने हो। अनि अर्को कुरा चाहिँ हजुरहरूले यो भेजिटेबलहरूलाई चाहिँ पहिल्यै भुटेर होइन, पर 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 भुट्ने मजाले त्यो पकाएर त्यसरी पनि हाल्न सक्नुहुन्छ है। त्यो गऱ्यो भने झनै चाँडै हुन्छ। हामी चाहिँ सानो आगोमा टक्क लगाएर अब यसलाई राखिदिइराख्छौँ, अनि मजाले पाक्दा जेल चाहिँ राखिदिइराख्छौँ। अनि त्यसपछि डन पिज्जा भन्ने जन्तु। ल हाम्रो पिज्जा चाहिँ रेडी भयो। अनि मिठो बास्ना आउँछ है होइन।
Yeah. Yeah.
यसलाई चाहिँ चट्ट लगाएर एकछिन हाई हिटमा पकाउनु है। उहाँहरूलाई सबै कुक्ड हो यो क्याप्सिकमहरू, यिनीहरू प्याजहरू त्यति पकाउनु पर्दैन है। त्यही नै हजुरहरूलाई अलिक क्रिस्पी मन पर्दैन भने चाहिँ यसलाई चाहिँ मजाले पहिला सते गर्नु होला। छुट्टै भेजिटेबलहरू के के हाल्नु मन लाग्छ त्यो सबै पहिल्यै सते गरेर चाहिँ अनि त्यसपछि पछि हजुरले फेरि यसमा एड गर्न सक्नुहुन्छ है। ल अब म यसमा राख्छु अनि त्यसपछि खाना दिइहाल्छु। मुख छिटो भएछ तल पनि। यो मेरो भाँडा, यो के भन्छ यसलाई, यो चलान कुरा नि, यसमा अर्को त मैले फाल्दैछु कि जस्तो लाग्यो, भेटिनँ। न त म मेटल चाहिँ चलाउँदिनँ है यस्तो भाँडामा। ल, here is our first pizza ready to कस्तो देखेछ? नाइस, Smell good है।
Okay.
ल ल है, मजाको बनेको छ यो पिज्जा। अब यसलाई चाहिँ चट्ट काटेर म चाहिँ छोरीलाई दिन्छु। हजुरहरू पनि यस्तै गरेर घरमा बनाउनु होला अनि बच्चा बच्चीलाई दिनु होला, एकदमै मन पराउँछन् उनीहरूले। तान्नेको तान्ने भयो। ल, Here's your pizza.
Thanks.
ल अब म खा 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 अनि review please.
Tastes really good, guys.